भूमाफियाहरूलाई चाहिँ नि हैन बहिष्कार गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब यी भूमाफियाहरूले यो पनि मेरो त्यो पनि मेरो भन्छ है, सबै मेरो भन्छ, प्लटिङ गरेर बेच्छ, खतम बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि भूमाफियाहरू विरुद्धको चाहिँ नि अभियानमा पनि हामी सक्रिय रूपमा लाग्नुपर्छ। आफ्नो ठाउँबाट सबैको साझा बाटो पनि मेरो भनिदिन्छ, कुन दिन भानुचोकै मेरो भनिदिन्छ है, प्रधानमन्त्री कार्यालय मेरो भनिसक्यो, सिंहदरबार मेरो भनिसके होइन। अब बिस्तारै बिस्तारै चाहिँ नि अब खतम बनाउने भयो। त्यसले गर्दाखेरि अब न्यायप्रेमी नेपालीहरू गोलबन्द हुनुपर्ने बेला पनि आएको छ कि कसो पो?
अब यो शनिबार आइज नि त, तर बाउको हिम्मत छैन आएर देखा नि त। तिमीले अति गरिस् क्या मलाई, भूमाफिया भूमा भन्छ साला हरामी हो। कसरी मैले भूमाफिया भएँ म? कसरी भूमाफिया भएँ मैले? म?
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई अदालतको लगाम, निजी जग्गामा जबरजस्ती वृक्षारोपण नगर्न आदेश। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई वृक्षारोपणका नाममा जबरजस्ती नगर्न आदेश दिएको छ। धरान उपमहानगरपालिका 4 छोटी मोरङ स्थित रोजिना अधिकारीको जग्गामा वृक्षारोपण नगर्न धरान उपमहानगरपालिका र मेयर साम्पाङलाई उच्च अदालत विराटनगरले बिहिबार अन्तरिम आदेश दिएको हो। धरान 1का पूर्व वडाध्यक्ष रोशन अधिकारीकी श्रीमती रोजिनाले आफ्नो निजी जग्गामा मेयर साम्पाङ नेतृत्वको टोलीले जबरजस्ती वृक्षारोपण गरेको भन्दै रिट हालेकी थिइन्। रिटमाथि बिहिबार सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश मिलन कुमार राईको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म निवेदकको नाममा दर्ता भएको किता नम्बर 421 र 345 को जग्गामा अनाधिकृत प्रवेश र वृक्षारोपण नगर्नु नगराउनु भनेको हो। निवेदक अधिकारीको नाममा धरान बाँझगरा गाविस 9 ग किता नम्बर 421 र 345 को जग्गाको दर्ता स्वामित्व रहेको जग्गा धनी पूर्जा प्रतिलिपिबाट देखिएकाले कानुन बमोजिम अन्यथा नभएसम्म उनको हक दर्ता रहेको जग्गामा भोग स्वामित्व अहरणीय हक अधिकारको रूपमा रहने आदेशमा भनिएको छ। मेयर साम्पाङले यसअघि दुई पटकसम्म सर्दो जलधार क्षेत्रमा पर्ने छोटी मोरङ डाँडामा वृक्षारोपण गरेका थिए। त्यही क्रममा पूर्व वडाध्यक्ष अधिकारीकी श्रीमती रोजिनाको नाममा दर्ता भएको जग्गामा पनि वृक्षारोपण गरिएको थियो। उक्त क्रममा दुई पक्षबीच झडपको अवस्था सिर्जना भएको थियो। पूर्व वडाध्यक्ष अधिकारीले छोटी मोरङमा होटल चलाएका छन्। छोटी मोरङ डाँडा सट्टा भर्ना दिइसकेको सर्दो जलधार क्षेत्रमा परे पनि लगत कट्टा नगरिँदा बेचबिखन भएको थियो। त्यही प्रकरणमा सर्वोच्च अदालतमा सट्टा भर्ना दिएको प्रमाण पेश नहुँदा जग्गा धनीकै हक भोग कायम हुने फैसला भएको थियो। यसमा सट्टा भर्ना दिएको प्रमाण आएपछि पुरानो फैसला उल्टाउँदै सर्वोच्चले जग्गा रोक्का राखेको छ। तर सर्वोच्चको पूर्ण इजलासबाट अन्तिम फैसला नहुँदा मेयर साम्पाङले बलपूर्वक वृक्षारोपण गरेको भन्दै रिट परेको थियो। यता मेयर साम्पाङले जलधार क्षेत्र व्यक्तिको होइन सार्वजनिक हो भन्दै बढ्ता नबोल्नु कोही पनि भन्दै सामाजिक सञ्जाल मार्फत चेतावनी समेत दिएका छन्।
खोइ त यहाँ माथि उभौँ, खोइ त यहाँ माथि उभौँ।
ओ यो हो नि त, लाइन यो हो नि त।
हो ल, सबैजनाले सुन्नु होला है, खुसी लाग्यो। अब बिस्तारै हामी जान्छौँ, ऊ यहाँ तल एउटा गीत गाउँछौँ फेरि, त्यही हाम्रो गीत हो होइन। र अत्यन्तै धेरै हामीले आज बिरुवा रोप्यौँ। अस्तिको शनिबार सबभन्दा धेरै भनेको त्यसलाई पनि रेकर्ड तोड्यो आज है। ऊ त्यहाँबाट रोप्दै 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 तल पुगेर रोप्दै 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 यता आएर रोप्दै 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 उता आएर रोप्दै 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 यता रोप्दै रोप्दै त्यहाँसम्म आइयो होइन। आज उपस्थित हुनुभएका सबैजना श्रमदाता ज्यूहरू, अब धेरै जसो त गइसक्नु भएको छ, सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी बिस्तारै जान्छौँ। यो हाम्रो हातमा भएका होइन झम्पल जस्तो देखिने रडको टुक्रा होइन, सिकल, के के थोक बमफक के के थोक हामीले प्रयोग गरेका छौँ। यदि त्यो तपाईँले ल्याउनु भएको हो भने तपाईँले घर लानुहोला, होइन भने चाहिँ जङ्गलमा छोड्ने अथवा घर लाने नगरिदिनु होला।
चाहिँ नि त्यसो पनि हुँदो रहेछ कहिले कहिले, त्यसले गर्दा भन्नु परेको छ। अनि यो हाम्रो पन्जा पनि फुकालेर तल एक ठाउँमा राखिदिउँ, त्यसलाई हामीले धोएर फेरि रियुज गर्न सक्छौँ। तपाईँहरूको यो मेहनत, तपाईँहरूको यो श्रमदान, तपाईँहरूको सहयोगप्रति म सदा आभारी छु, कृतज्ञ छु। धरान उपमहानगरपालिका सधैँ सधैँ धन्यवाद दिइ नै रहन्छ तपाईँहरूलाई। अत्यन्तै ठुलो काम हामीले गरिरहेका छौँ। हाम्रो यो कामको कुनै तपाईँको छैन होइन सठिक तरिकाले यति नै हो भन्ने मूल्याङ्कन छैन, यो असीमित तपाईँको छैन योगदान हो। हामीले अहिले यसो हेर्छौँ, हरियो चाहिँ देख्छौँ, खालि बनमारा र लहरा मात्रै रहेछ। बनमारा र लहरा, रुखमाथि सबै लहरा, लहरै लहरा है, साह्रै धेरै लहरा रहेछ। त्यो लहराहरूलाई पनि टुङ्गो लगाउँदैछौँ बिस्तारै र हामीले छपक्क यसरी बिरुवा रोपेको छौँ। यो बिरुवाहरूलाई चाहिँ पछि पानीहरू हाल्न पनि यहाँहरू आउनुहोला, म त्यो पनि भन्न चाहन्छु। भोलि पनि हाम्रो श्रमदान रहन्छ। बिहान चाहिँ अब खै कोन त के हुन्छ सल्लाह गर्छौँ, नत्र बेलुका चाहिँ बेलुका फेरि के हुन्छ केही छैन। म यहाँहरूलाई जानकारी गराउने चाहिँ फेसबुक मार्फत हाम्रो यहाँ दैनिक जसो नै काम चाहिँ भइरहेको हुन्छ। सबैजनालाई हार्दिक धन्यवाद छ। ल बिस्तारै बाटो लागौँ है, ल बिस्तारै बाटो लागौँ। हाम्रो हतियार त कतिवटा छ अब यता होइन, उधो उधो हिजोकोतिरै। म टी सर्ट तपाईँलाई एउटा म अर्को दिन्छु ल, अहिले ग्रिन टीमा है, ग्रिन टीमा आउँछु म। ल म लिएर जान्छु, म पुऱ्याउँछु, म पुऱ्याउँछु, म पुऱ्याउँछु है। ल हामी सँगै आएको हो नि त, ल आएको हजुर। मेरो त्यो ऊ बोक्यो, के भन्छ अरे, ऊ के भन्छ रेनकोट।
ल्याउनु, म स्कुटीको डिक्कीमा हाल्छु।
अब यो शनिबार आइज नि त, तेरो बाउको हिम्मत छैन आएर देखा नि त। तिमीले अति गरिस् क्या मलाई, भूमाफिया भूमा भन्छ साला हरामी हो। कसरी मैले भूमाफिया भएँ म? कसरी भूमाफिया भएँ मैले म? हेर्छस् यसलाई देखा, त्यो कागज ल देखा, यो तेरो बाउको टाउको हो, मासल हरामी हो यार। त अति गरिस् तिमीहरूले क्या, फेरि कागजले त तिमीले अति नै गरिस् क्या, तिमीहरूले नि अति नै गरिस् क्या, अति नै अति नै खेदो गरिस् मेरो साला हरामी हो। आइज, कहाँ खेद्छन्, आइज त मासल हरामी आइज, मलाई मुख छानो बाध्य बनाइस् तिमीहरूले साला हो। के तँलाई के देखाउनु पर्ने मैले? के देखाउनु पर्ने? म पटक पटक भन्छु के देखाउनु पर्ने? मैले धनी पूजा देखाउनु पर्ने हो कि अरू मैले के देखाउनु पर्ने हो? मैले के देखाउनु पर्ने हो? यो पनि हेर, एकपल्ट राम्ररी हेर ल, यो के हो? यो के हो? पढ, के छ यो? यो के हो? कसले दिएको हो यो? यो कसले दिएको हो यो? यो अहिलेको पहिलेको नगरपालिका नगरपालिका होइन, पहिलेको कर्मचारी कर्मचारी होइन, तेरो हर्क साम्पाङ आएपछि मात्रै नगरपालिका भयो भनेपछि नेपाल चेन्ज हुन्छ, यो धरानै चेन्ज हुन्छ त्यसो भने। साला गुखाने हो, जे मुखमा त्यो नबोल है भन्दैछु फेरि म। हेर भाइ, दुई दिन जिन्दगी हो कि 5 वर्ष कटिसके, छोराछोरी पनि हुर्किसके, अति गऱ्यो भने नि जेल जानु नपरोस् फेरि। मान्छेलाई अति गर्नु हुँदैन क्या, घोचेको छ घोचेको छ, के गरेको? हिचका हिर्कायो, लछार पछार गऱ्यौ, अनेक गऱ्यौ, सहेर बस्यौँ नि त हामी। अरे मुद्दा चलिरहेको छ, थाहा छ त है गुखाने हो तिमीहरूलाई, मुद्दा चल्छ, मुद्दा लडिरहेको छ, हामी फँसिरहेको छौँ त गुखाने हो, तिमीलाई थाहा छ त। आजभन्दा 5-6 वर्ष अगाडि तिम्रो हर्क साम्पाङ लुकुर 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 हिँड्दा अभियन्ता भन्दै हिँड्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के गरेर बसिरहेको थियौ?
आवाज उठाएन, आवाज किन उठाएन?
त्यो जग्गा भूमिमाहरूले प्लटिङ गरेर बेचिरहेको थियो, हामी जस्तो 500-700 जना मान्छे त्यहाँ फसिरहेको छौँ। त्यतिखेर चाहिँ के हेरेर बसिरहेको थियौ? गु खाएर बसिरहेको थियो त्यतिखेर। अहिले तिमीहरूको मेयर आउने बित्तिकै चाहिँ हामीलाई पेल्ने कि त्यो भूमिमाफियालाई खोज्ने हो तिमीहरूले, जसले हामीलाई फसाए, हामी जस्तो 500 जनालाई फसाएर जग्गा आज बिक्री गराएर मान्छे रोएर बसिरहेछन्। कोही कतारका मान्छेले दुःख गरेर बसेका छन्, कोही अरबका छन्, कोही कहाँका छन्, बिचरा भेटाउनु टुक्रा शीतल पाइन्छ, बस्नु पाइन्छ आनन्दले भनेर किनेका व्यक्तिहरू हामी फसेका हौँ कि हामी भूमिमाफिया हौँ त? जग्गा फिर्ता दे, फिर्ता दे, फिर्ता दे भन्छ। कसलाई फिर्ता दिनु पर्ने मैले? कसलाई? तेरो नाममा मेरो पैसा दियो नि त, 1.5 करोड लगाउनु भएको छ, मेरो 1.5 करोड लगाउनु भएको छ।
मेरो पैसा फिर्ता देऊ न भन।
त्यो प्याकेजिङ कम्पनीमा 9 वर्षदेखि चलाएको छु हौ मैले, सङ्कटकालमा पनि मैले चलाएको छु, डराइन। त्यो सङ्कट आएको थियो नि त्यो भुइँचालोमा नाकाबन्दी भएको थियो ओलीको, त्यतिखेर पनि डराइन। अहिले आर्थिक मन्दीसम्म पनि डराइन, कोरोना पनि डराइन, चलाएँ एउटा साहस हिम्मतले।
मलाई तिमीहरूले उल्टो सपोर्ट गर्ने, एउटा साहसिक काममा सपोर्ट गर्ने ठाउँमा मलाई खालि भूमाफिया भूमाफिया भन्छस् तिमीहरू। ठुक्क गुखाने हो तिमीहरू, के भात खान्छस् हौ तिमीहरू? अलिकति खोपडी छ कि छैन? खोपडी गिदी गिदी त्यत्तिकै धनी पूजा दिन्छ कसैले मान्छेले? मापा पास नगरिकन, नगरपालिका पास नगरिकन, सिफारिस नदिकन धनी पूजा त्यत्तिकै आउँछ। तेरो बाउको फ्याक्ट्री छ बनाउने, धनी पूजा बनाउने तेरो बाउको फ्याक्ट्री बन्छ मासल हरामी। अति खेदो नगर है। हेर भाइ, सहने एउटा सीमा हुन्छ क्या, सहने जेको कुरा पनि सहने सीमा हुन्छ। कति खेदेको तिमीहरूले? तिमीहरूको बाउको मैले के खाँदैछु है हरामी हो। त्यो बाहिर विदेशमा बसेर नि यहाँ कमेन्ट नगर, धरानको मान्छेलाई भड्काउने काम भिडाउने काम नगर, हरामी चुतिया हो। तिमीहरूको पनि मैले एक एक रेकर्ड राखेको छु कि कुनै न कुनै दिन यो पृथ्वी गोलो छ नि, फन्दा पर्लाउ साथी हो। बाहिर बसेर तमासा बसेर गाली नगर है, नहेप नाकतिर नसोच तिमीहरू, तिमीहरू नाकको राजनीति नगर तिमीहरू। मेरो साहब नाकको राजनीति गर्छौ तपाईँ नि। आज यो धरानमा धार्मिक र जातीय दङ्गा तपाईँ जुन फैलाउनुहुन्छ नि, त्यसको प्रत्यक्ष असर तपाईँलाई पर्छ सबैमा ठुलो। अहिले परिसकेको छ पर्नु त, मैले तपाईँलाई अस्ति भनेको छु, शनि ग्रह तपाईँलाई लागेको छ मेरो साहब भनेको छु, शनि ग्रह चरम बिन्दुमा पुगिसकेको छ। तपाईँले जुन खोर्सानी रोप्नु पनि बिरुवा अकबरेको सबभन्दा आँखामा तपाईँलाई पोल्ने छ नि, याद राख्नुहोस्। तपाईँ पनि पटक पटक मलाई भूमाफिया भूमा भन्दै हुन्छ, घर भत्काउँछु भन्दै हुन्छ, धमाक दिँदै हुन्छ। तपाईँ मेयर हो कि गुन्डा हो? तपाईँ कुन शैलीले बोल्दै हुनुहुन्छ? अस्थायी टहराको सिफारिस नगरपालिकाले मलाई दिएको छ, मन्त्रालयले मलाई इजाजत दिएको छ, मापद कार्यालयले मलाई जग्गा दिएको छ। तपाईँ कुन आधारले मलाई भूमाफिया भूमाफिया अनि के अरे सार्वजनिक जग्गा सार्वजनिक भन्नुहुन्छ? कुन आधार? एउटा आधार लिएर आउनु, एउटा कागज मलाई बोलाउँछु, म तपाईँको टेबलमा आउँछु हौ। तपाईँले मलाई एक दिन बोलाउनु भयो, बुद्धलाई बोलाउनु भयो, सल्लाह गर्नु कति राम्रोसँगले हो त्यही सल्लाह। ए रोशन भाइ, ए रोशनजी, ए दाइ, तपाईँको त म दाइ हो, सरी, ए रोशन दाइ आउनु न, ए रोशन सर आउनु न, म पनि पूर्व अध्यक्ष हो नि त। तपाईँले बोलाउँदाखेरि म आएको होइन, पहिले आएको होइन, आइन। तपाईँले बोलाउँदाखेरि तपाईँ अभियन्ता हुँदाखेरि म कतिपल्ट आएँ तपाईँको कुरामा, मैले हिजो पनि देख्छु तपाईँको विषयमा। तपाईँलाई कत्रो अहम, अहिले कति घमण्ड, लु भन्नु त, यो घमण्ड तपाईँलाई कसरी पलायो अहिले? तपाईँ 2-3 महिनासम्म कति राम्रोसँगले तपाईँको यति राम्रो इज्जत थियो, आज के भयो तपाईँलाई? तपाईँ कसको उल्कामा लाग्दै हुनुहुन्छ? तपाईँ आफ्नो खुट्टामा आफै बन्चर हान्दै हुन्छ मेरो साहब, याद गर्नुहोस्। एउटा मेयर जस्तो पदमा बसेर नाना थरी भनेको छ। तपाईँले आफ्नो एउटा पोस्ट गर्नुभएको थियो 5-7 घन्टाको अगाडि, 10 घन्टा अगाडि, एउटा पूर्व वडा क्षेत्र भएर अर्को जलाधारको सम्पत्ति ओगट्नुहुन्छ भने कसरी ओगटेँ मैले? मलाई फसाइएको छ भन्नुहोस् त। 500-600 जना मान्छे फसाइएको छ। म त पर्यटन विकास गरेर बसेको, पाटेको उडाएर बसिरहेको छु त। म के गरेर बसेको छु? नाचिरहेर बसेको छु त्यहाँ मैले कि रन्डी बाजी गरेर बसिरहेको छु? के भन्नु खोजेको? देखाउनु एउटा प्रमाण देखाउनु मलाई, ल एउटा प्रमाण देखाउनु, भोलि छोडिदिन्छु म। न मेरो प्रमाण ल्याऊ, हेर मलाई एकपल्ट बोलाऊ हर समितिमा, नगरपालिका म आउँछु, एक्लै आउँछु, बुढी र म आउँछु। तिम्रो 500 जना मान्छे बोलाएर ल्याऊ, 1000 जना मान्छे बोलाउनु ल, तिम्रो शनिबार 1000 जना मान्छे लिएर आउनु त, हामी पनि आउँछौँ, हेरौँ न त, ल आउनु त। भिडेको होइन त, भिड्ने नै होइन त। अब मेरो घर उखाने डोजर लाउने हो त? छ साहस, छ साहस, ल देखाउ, ल दुईजना बुढाबुढी मात्रै बस्छु, ल आऊ। कति हेपेको हौ, कति किन खेदै गरेको? मैले के गरिरहेको छु तिम्रो? के बिगारेको छु मैले तिम्रो? मैले एक दिन तिमीलाई कहिले नराम्रो कमेन्ट गरेको थिएँ? छ भने मलाई देखाउ ल। कसको कुरा सुनेर उल्केका मेरो साथ तिमी?